नाचेर पनि आगो टेकेर पनि बसिसकेको छ, ढ्याङ्ग्रो ठटाइसकेको छ।
गयो आत्मा गयो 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 गयो। लाइट खोइ, light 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 ल्याऊ, लाइट लाइट। फेरि आत्मा पस्यो, अनुको काकीको घरमा आत्मा पस्यो। अनुको घरको, अनुको काकी काकाको घरमा आत्मा पस्यो। अनुको काकाको घरमा आत्मा पसिसकेपछि झाँक्रीले आत्मालाई यहाँबाट फकाउँदै लगेको अवस्था छ भर्खरै। दर्शकवृन्द, अन्तिम अवस्था, अन्तिम चरण आइरहेको छ। आत्मालाई चाहिँ बोलाइरहेको अवस्था छ, आत्मालाई खेदाइरहेको अवस्था छ, आत्मा भौतारिरहेको छ, आत्मा भागिरहेको अवस्था छ। झाँक्रीको सल्लाह अनुसार यति बेला आत्मालाई फकाइरहेको अवस्था छ। आत्मा आउँछ आउँदैन हेर्नुहोस्, अब एकछिनपछि हामी देखाउनेछौँ। तपाईँले भिडियोलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, अब भर्खरै मात्रै हेर्नुहोस् त, अनुको घरमा झाँक्री बसिसकेपछि अब जुन उहाँको अनुको बुवाको चाहिँ आत्मा चाहिँ यहाँ भड्किरहेको झाँक्रीले बताउनु भएपछि यति बेला अनुको बुवाको आत्मालाई चाहिँ आफ्नो ठाउँमा लानका लागि चाहिँ झाँक्री तयारी भइरहेको अवस्था छ। दर्शक पनि यो भिडियोलाई हेर्दै गर्नुहोला। अब कसरी आत्मालाई चाहिँ ठेगान लाउने हो, आत्मालाई कहाँ राख्ने हो त चाहिँ ठाउँमा लानका लागि चाहिँ एकदमै तयारी अवस्थामा छ। भनेपछि हाम्रा सबै सम्पूर्ण नेपाल टारका सम्पूर्ण भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। दर्शक पनि अब हेर्नुहोस्, अब अन्तिम अवस्था हेर्नुहोस्, यहाँनिर आत्मालाई अन्तिम चरण छ, आत्मालाई यहाँबाट निकाल्न लागिरहेको अवस्था छ। दर्शक पनि हेर्नुहोस्, अब अन्तिम अवस्था छ आत्मालाई। अब हेर्नुहोस्, हेर्नुहोस् आत्मालाई भर्खरै मात्र यहाँबाट आत्मालाई, ओ हेर्नुहोस्, हेर्नुहोस्, आत्मालाई भर्खरै मात्र निकाल्न लागिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। अब अन्तिम अवस्था, अन्तिम अवस्था यो कोठाबाट, यो घरबाट यहाँ हेर्नुहोस्, कोठा कोठामा, किचन किचनमा, घर घरमा पसेर चाहिँ झाँक्रीले हेर्नुहोस् आत्मालाई चाहिँ फकाइरहेको अवस्था छ। आत्मा मानेको छैन, आत्मा मानेको छैन, आत्मा मानेको छैन।
कोठा कोठाबाट आत्मा निकालिरहेको अवस्था छ र के अब आत्मा निस्केर जान्छ त?
दर्शकबिन, आत्मा निस्किनु मानेको छैन घरबाट, भर्खरै घरबाट आत्मा निस्किनु मानेको छैन। झाँक्रीले फकाइरहेको अवस्था छ आत्मालाई।
कोठा कोठाबाट आत्माहरू निकाल्न यहाँ फकाइ फकाइ यहाँ के अनुको बुवाको आत्मा अब कोठा कोठाबाट निस्किँदैछ त? अब के हुन्छ त? हेर्नुहोस् झाँक्री अब यहाँ
दर्शकवृन्द, जुन अनुको घरबाट आत्मा निकालिसकेपछि यति बेला हेर्नुहोस् त, अनुको जुन दुईटा कोठा थियो त्यो कोठाबाट आत्माहरू निकालिसकेपछि यति बेला काका काकीको घरमा आत्मा बसेको रहेछ। त्यहाँबाट पनि खेदाएर आत्मालाई निकालिसकेको अवस्था छ। हेर्नुहोस् यहाँनिर।
भड्केको आत्मालाई तह लाउनु पर्यो।
के भन्दैछ जेठोले?
र अनुको बुवाले के भन्दैछ त गुरु?
के भन्दैछ?
आत्माको कुरा बुझिएन गुरु।
दर्शकवृन्द, भर्खरै मात्र अनुको दुईटा कोठाबाट आत्मा निकालिसकेपछि यहाँबाट आत्मा भागेर अनुको काका काकीको घरमा पस्यो, त्यहाँबाट पनि झाँक्रीले निकालेर खेदाइसकेको छ। अब कतिखेर चाहिँ झाँक्रीले आत्मालाई हान्ने हो त्यो हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। अब अन्तिम अन्तिम चरणमा छ, आत्मा भौतारिरहेको छ, फकाउँदा पनि झाँक्रीले मानिरहेको छैन। तिमी आफ्नै बाटोमा जाऊ, आफै खेल फुल हिँड भन्दा पनि आत्मा घरमा आइरहेको छ। अब झाँक्रीले अन्तिम अवस्थामा अब झाँक्रीले हान्नै पर्ने बाध्यता भइसकेको छ। दर्शकबिन, यति बेला आत्मालाई फकाइरहेको छ। हेर्नुहोस् दृश्यमा आत्मालाई फकाइरहेको छ, आत्मा आउन मानिरहेको छैन, झाँक्रीबाट टाढा टाढा भागिरहेको उहाँले इसारामा देखाइराख्नु भएको छ। अब हेर्नुहोस्,
आयो आत्मा, आयो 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 आयो। गुरुको आत्मालाई तहलाउनु पर्यो। अनु बहिनीको कानमा आत्मा आएको हो त? किन लुकेको छ त? यो आत्मालाई
अब अन्तिम चरणमा छौँ दर्शक पनि हेर्नुहोस्, आत्मा आउने हो कि नआउने हो?
यो हो।
अब आत्मा आउने कि नआउने हो? अब आत्मा आउने कि नआउने हो? दर्शकवृन्द, आत्मालाई फकाइरहेको अवस्था छ। अब झाँक्रीले आत्मालाई फकाइरहेको अवस्था छ। अब अन्तिम चरणमा छ, ती आत्मालाई फकाउँदै गरेको यो अवस्था। आखिर आत्मा आउँछ आउँदैन? आएन भने सिधै झाँक्रीले देब्रे हातले दिने बाचा गरिरहेको यहाँ हामी देख्न सक्छौँ। आत्मालाई पछ्याइरहेको अवस्था छ, आत्मालाई पछ्याइरहेको अवस्था छ। दर्शक पनि हेर्नुहोस्, अनुको घरबाट लगभग तल मेन रोड मेन हाइवेमा हामी पुगिसकेका छौँ। अब हेर्नुहोस्, आत्मालाई खेदाइरहेको अवस्था छ। अब हेर्नुहोस्,
किन
आयो थाहा छ मलाई।
कुदिरहेका छन्, हिँडिरहेका छन् किन त? के साँच्चीकै आत्मा सँगसँगै आत्मै भएको ठाउँमा जानुपर्ने हो त? के हो? कता कता?
अब हेर्नुहोस्, आत्मालाई फकाइरहेको अवस्था छ झाँक्रीले, आत्मालाई फकाइरहेको अवस्था छ। बोको यता खिच, यता खिच। हेर्नुहोस्, आत्मालाई फकाइरहेको अवस्था छ। हेर्नुहोस्, आउँछ आउँदैन? अब आत्मा आएन भने एकैचोटि चाहिँ यहाँनिर
बाटो छोड, त्यता होइन।
खोइ क्या ल हिँडेन। अब दर्शक पनि हेर्नुहोस्, यहाँनिर आत्मालाई फकाइरहेको अवस्था छ अहिलेसम्म झाँक्रीले। अब आत्मा आउन मान्छ कि मान्दैन? अब हेर्दैछौँ हामी है, जङ्गल जङ्गल हामी कुदिरहेको छौँ, जङ्गल जङ्गल हिँडिरहेको छौँ। अब अन्तिम चरणमा छ, झाँक्रीले आत्मालाई पछ्याइरहेको अवस्था छ। खोइ कताको क्यामेराम्यान, खोइ क्यामेराम्यान लड्छ यहाँ हेर्नु है। दर्शक पनि हेर्नुहोस्, जङ्गल जङ्गल भागिरहेको छ आत्मा है। यति बेला जङ्गल जङ्गल भागिरहेको छ आत्मा, जङ्गल जङ्गल भौतारिरहेको छ। झाँक्रीले आत्मालाई पछ्याइरहेको छ। ती आत्मालाई झाँक्रीले आफ्नो नियन्त्रणमा लिन्छ लिँदैन, पक्कै पनि यो हामी देखाउनेछौँ। अहिलेसम्म आत्मालाई खेदाइरहेको अवस्था छ झाँक्रीले। हेर्नुहोस्, तपाईँले यो घटना कहाँको भन्नुहुन्छ ल, म अहिले स्पष्ट गराउने छु। यो भनेको उदयपुर नगरपालिका
उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 चिया कमानको चाहिँ हो।
नेपाल टारको जुन 3 बच्चाको हामीले भिडियो गरेको थियौँ, त्यो उहाँकै घरको अवस्था हो। अनुको र बहिनीको 3 बच्चाको चाहिँ यहाँ यस्तो भइरहेको छ। बुवाको आफ्नो ढङ्गले चाहिँ आत्महत्या गरेर चाहिँ मृत्यु भयो र ती बुवा अहिलेसम्म चाहिँ आउन मानिरहेको छैनन्। परिवारमा सताइराख्छु भन्छ भनेर चाहिँ यहाँ झाँक्रीले भनिराख्नु भएको छ।
यहीँ अगाडि हो मसान घाट चाहिँ,
मसान घाट कहाँ हो?
यहीँ अगाडि थोरै अगाडि
हेर्नुहोस्, अन्तिम चरणमा छ, अन्तिम चरणमा। अब
मसान घाटको
रातको 12 बजिसकेको छ होइन, हामी गोरु भइरहेछ। अब आत्मा आउँछ आउँदैन हेर्नुहोस्, आत्मा आउँछ आउँदैन। आत्मा चाहिँ यहाँनिर गुरुको शरणमा आउँछ आउँदैन, आफ्नो बाटो लाग्छ कि लाग्दैन भन्ने विषयमा अहिले पनि स्पष्ट भएको छैन। यहाँ आउँछ यहाँ आउँदैन हामीलाई थाहा छैन अहिलेसम्म। एकछिनपछि मात्रै। अहिले हामी अतपे जङ्गलमा छौँ। आत्मालाई खेदाउँदै खेदाउँदै लिएर आएको झाँक्रीले, हामीले होइन। हामी त एउटा क्यामेरा बोक्ने बोल्ने मात्रै हो, मेन झाँक्रीले हो। आत्मालाई ठेगान लाउँछ लाउँदैन भन्ने विषयमा पक्कै पनि जानकारी दिन्छु। भिडियो हेर्दै गर्नु होला।
हेर्नुहोस्, झाँक्री सँगसँगै यहाँ थोरै मान्छे
यो त लानुपर्छ है भन्छ।
अलिक पर खिच्नु न।
आत्माले यति टाढासम्म बोलायो त हामी सोध्नेछौँ झाँक्री दालाई।
वीर मसान तल आउँदैछौँ हामी।
भोकै खाने भयो।
ल ल दर्शकबिन हेर्नुहोस्,
हाम्रो गुरुबाले चाहिँ वीर मसान बोलाइराख्नु भएको छ।
जागो नि हो, जागो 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 भागा भैरौँ जागो सिंह भैरौँ जागो जल भैरौँ थल भैरौँ अग्नि भैरौँ नरसिंह भैरौँ राम लक्ष्मण किशोर सय बिराई हनुमान गुरु जागो नि हो। निरञ्जन निरकुञ्ज निर ध्यान निर ज्ञान चलाउने सय फुँदा ज्ञान चलायो नि आकाशै गर्जे इन्द्र राजा इन्द्र भैरौँ पताल गर्जे नागा राजा नागा भैरौँ समुद्र गर्जे मछेडी राजा मछेडी भैरौँ पथर गर्जे अग्नि राजा अग्नि भैरौँ घोरा जङ्गलाई गर्जे नि हो सिंह भैरौँ सिंह भैरौँ बाघा भैरौँ गर्जे नि कुदन्त सात तल आकाशै फारो नि कुदन्त नौ तल धरती फारो नि हो। जागो नि हो जागो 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 काँचो जागिर लडी मरेको बगी मरेको छत्तिसै जातको जागिर दुल्मे धुल्ने फाङ्ने फाङ्ने सद्गुरु हो महागुरु फट फट सत सत शिव सिन्डी सोव सिन्डी धुल्ने धुल्ने फाङ्ने फाङ्ने सद्गुरु हो महागुरु हुँ फट। बुझौँ
आयो लाग्यो लागेन गुरु बाटो।
पछाडि नबसौँ, पछाडि बस्ने
ल ल अगाडि जाउँ, पछाडिबाट यसै तान्छ फेरि। ल अब ठेगानमा आइसक्यो जस्तो लाग्यो। अब एकछिनपछि इन्टरभ्यूमा फेरि म गुरुलाई सोध्दैछु। अहिले भयो अहिले जाउँ भनिराख्नु भएको छ होइन। अब घर पुगेपछि फेरि हामी सोध्नेछौँ। अब पछाडि नबस अगाडि हिँड भनेर गुरुले हामीलाई आदेश दिइसक्नु भएको छ। र अब ती चाहिँ लुकेर बसेका चाहिँ आत्माहरू होइन, ती आत्माहरू आयो कि आएन, आफ्नो ठाउँ ठेगान लाग्यो कि लागेन भन्ने विषयमा त पक्कै पनि गुरुलाई म एकछिनमा चेप्नेछु। अहिले चाहिँ अब लागिसक्यो भन्नुभएको छ होइन। त्यस कारणले गर्दा अब घरमा जानेछु। अनि जङ्गलमा आएर चाहिँ अहिले चाहिँ ठेगान लागिसक्यो, आफ्नो बाटो गइसक्यो भनेर गुरुले भन्नुभएको छ। अब एकछिनपछि म इन्टरभ्यू लिनेछु, एकछिन बुझ्नेछु।
अगाडि एउटा पात्दैछ त, हिँडौँ त।
धेरै जङ्गलमा आएको छौँ अहिले यति बेला हामी है।
एकदम गाह्रो पनि भइरहेको छ, गली पनि रहेको छ। र जुन भड्केको आत्मालाई चाहिँ शान्ति मिलाइसकेको छु भनेर गुरुले भन्नुभएको छ होइन। शान्ति मिलेको छ कि मिलेको छैन त्यो त पक्कै पनि हामी इन्टरभ्यूमै गर्नेछौँ, कुराकानी गर्नेछौँ। र जङ्गल
आत्मा तहलाएर आउँदै हुनुहुन्छ। हेर्नुहोस्, झाँक्री बा पछाडि भर्खर आउँदै हुनुहुन्छ, आत्मालाई तहलाएर भर्खरै मात्रै मसान घाटबाट
अगाडि हिँड्नु अरे हामी।
भयो। अब के गर्नुहुन्छ त यहाँ झाँक्री बा? अझै
सबैलाई
अहिले एउटा तिनटाहरूले आरू डुलले जाडुहरूले
दर्शकवृन्द, अन्तिम चरण आत्मालाई चाहिँ जङ्गलमा लगेर चाहिँ छोडिसकेको अवस्था छौँ। आफ्नो ठेगान अवस्था होइन गुरु, आफ्नो बाटोमा लगेर आफ्नो चाहिँ जुन आत्मालाई राख्ने ठाउँमा राखेर आइसकेको छौँ।
आफ्नो बाटोमा लगाएर आएको।
विक्रम सर, के आत्मा ठाउँमा पुग्यो त?
हजुर, पुग्यो पुगेन एकछिनपछि मेरो गुरुसँग मेरो अन्तर्वार्ता दह्रो हुनेछ।
किन
लाग्यो लागेन, पुग्यो पुगेन, तर
के त्यो आत्माले शान्ति पायो त?
आत्माले शान्ति पायो पाएन, म गुरु होइन, यता गुरु हो, गुरुले एकछिन भन्नुहुनेछ
तपाईँ गुरु सँगसँगै हुनुहुन्थ्यो,
होइन। म त एकछिनपछि उहाँसँग कुरा गर्नेछु।
आत्माले खानेकुरा पायो त?
पायो होला, गुरुले दिनुभयो होला। अघि नै चल्ला र त्यो रक्सीहरू लिएर जानुभएको थियो हो।
ए हो, त्यो चल्ला जिउँदो खायो कि काँचै मरेको खायो?
अब मलाई नभन्नु, त्यो गुरुसँग एकछिनमा भन्नु पर्ला, गुरुसँग कुरा गर्नु पर्ला।
तपाईँ सँगसँगै हुनुहुन्थ्यो,
होइन, मलाई केही थाहा छैन,
तपाईँ हुनुहुन्छ।
प्रत्यक्षदर्शी हेरेर हुँदैन।
त्यो
मुन्दो मुन्दा उहाँहरूको आफ्नो विधि हुन्छ, त्यो विधिले जानकारी गराउँछ, थाहा हुन्छ।
छोडौँ हो,
पछाडि ब्याग भयो। दर्शकवृन्द, दर्शकवृन्द, भर्खरै मात्रै हेर्नुहोस् दृश्यमा, देखाउनु अलिकति उता देखाउनु त, भर्खरै मात्रै यता देखाउनु। अब भर्खरै मात्रै आत्मालाई शान्ति मिलाएर चाहिँ आत्मालाई चाहिँ यो घरबाट निकालेर जुन अनुको घर थियो, यो अनुको घर पहिला तपाईँले पहिलो भिडियोमा देख्नुभएको थियो होला, चाहिँ झुप्रो घर थियो, माटोमा सुतिरहेको थियो। त्यही घरमा चाहिँ माथि धुरीमा चाहिँ बाँसमा चाहिँ आत्महत्या गरेर मृत्यु भएको उहाँको बुवा भनेर उहाँले भन्नुभएको थियो। र यति बेला ती आत्मा चाहिँ यहीँ भड्किरहेको थियो भनेर चाहिँ झाँक्री बाले भन्नुभयो। त्यो आत्मालाई चाहिँ अहिले जङ्गलमा लगेर छोडेर आएको छौँ भनेर उहाँले भन्नुभएको छ, विश्वास दिलाउनु भएको छ। यो कतिसम्म सत्य हो म चाहिँ विश्वास गर्दिनँ, यो सत्य हो या के हो होइन। अब उहाँहरूलाई के कस्तो हुन्छ यो विषयमा त तपाईँले आफै आफ्नो जिज्ञासा राख्नु होला, आफूले बोल्नु होला, आफूले भन्नु होला, मलाई चाहिँ विश्वास लाग्दैन होइन। र अब एकछिनपछि फेरि म उहाँसँग कुराकानी गर्नेछु, भिडियोलाई हेर्दै गर्नु होला।
सुनिरहेको छ ए बाबा मलुवा हो नि, हामी त छैन बलिन्छ नै अब यसै लोकमा तर पिराउदिने छैन भन्छ नि है बाबाले।
प्रयोग गरी पठाइदिनु पर्यो गुरु।
आत्माले गाह्रो बनाएको छ गुरुलाई।
म फर्किने नि तेरो को अब त फर्किन, अब के कहाँ पुर्याइसक्यो तेरो बाउलाई त अब फर्कि।
अब त हुन्छ नानी।